तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी, जय होस् जय होस् जय होस् टिभी।
जय होस् टिभीको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा सर्वप्रथम रक्षा गर भगवती काली भन्न चाहन्छु। म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। तपाईँ विश्वभरबाट एकैसाथ अहिले हामीलाई जय होस् टिभी अनि त्यहाँबाट जय होस् टिभीको पेज, फेसबुक, सोसल मिडियाबाट एकैसाथ हेरिरहनु भएको छ र आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँ सामु आइसकेको छु, जुन ब्याकग्राउन्डमा म तपाईँलाई देखाउँदैछु। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ जुन जेठ महिनाको शुक्ल पक्षको पूर्णिमा 2081 साल असार महिनाको आज रहेको छ 7 गते। 7 गतेको दिन विशेष गरेर पूर्णिमाको महत्त्व र भगवानप्रति यो मनलाई समर्पित गर्नका लागि हजुबा जिजुबा परपूर्वकालदेखि नै गरेको वैदिक सत्य सनातन धर्म र बाह्रमष्ट कुलको ठुलो महत्त्व, जसले बाह्रमष्ट कुल देवतालाई यो पूर्णिमाको दिन फुल, अक्षता, धूप, सयपत्री फुलको माला, नैवेद्य अनि गाईको घिउमा आगाको कोइलामा जसले तपाईँको चाहिँ धुवार गरेर जब कुलको साधना गर्छ, जसले पूर्णिमालाई भव्य र सभ्य रूपमा मनाउँछ, एक वर्षमा 12वटा महिना मध्येमा एक महिनामा आउने शुक्ल पक्ष पूर्णिमालाई जसले विशेष तरिकाले चाहिँ कुलको पूजापाठ गर्छ, तब त कार्यमा के हुन्छ, सफलता प्राप्त हुन्छ। त्यस कारणले यसै सन्दर्भमा आज हामी जहाँ छौँ जय होस् टिभीको कार्यालयमा, स्वयं भगवती कालीको मन्दिरमा यहाँ जब चाहिँ कति छन्, 9वटा चाहिँ दियो बलिरहेका छन्। जुन 9वटा दियोको अर्थ के हो भने कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्टा कल्याणी ब्रह्मचारी कालरात्रि सबरीपुत्री महागौरी नवदुर्गा देवी भगवती, जस 9वटा दियो छन्। 9वटा दियोमा 9 बहिनी दिदीबहिनीलाई साँची राखेर स्वयं कुलदेवतालाई पनि शक्ति दिनु है, हामीले गरेको कार्यमा सफल होस् होइन, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर हाम्रा घरका बाह्रमष्ट कुल थानी बायो इष्ट देवता सम्पूर्ण श्रद्धालु भक्तजनका कुल पितृलाई पनि सुख शान्ति समृद्धिका निमित्त के भयो त, कुल देवताकोलाई शक्ति बढाउनका निमित्त यहाँ 9वटा दियो भयो। अब यतापट्टि के छ त भन्दाखेरि हाम्रो भगवती कालीको मेन यहाँ मन्दिर छ, जुन मन्दिरमा हामीले बिहान र बेलुका मात्रै भित्रको शिला देखाउने काम गर्छौँ विशेष पर्वमा, र अहिले हामीले बन्द गरेका छौँ। जुन मन्दिरमा भित्रपट्टि अखण्ड बत्ती 24 घन्टा बल्छ, जुन बत्ती तपाईँको चाहिँ के छ त भन्दाखेरि कहिले पनि निभ्दैन। यहाँ जहाँ कालीको मन्दिर मैले तपाईँ सामु देखाइरहेको छु आज पूर्णिमाको दिन, जहाँ भगवती कालीको मन्दिर छ, यो कालीको मन्दिरमा सम्पूर्ण जो यहाँ मन्दिरमा आउनुभएको छ, जो हाम्रो कार्यालयमा आउनुभएको छ, जो नआए पनि हामीलाई सोसल मिडियाबाट र टिभीबाट विश्वभर हेर्नुभएको छ, यो मन्दिरको दर्शन गर्नुभयो भने तपाईँको कार्य सफल हुन्छ। जहाँ भगवतीलाई चाहिँ आज चाहिँ फुलमालाले सजाएर त्यहाँबाट चाहिँ खिरहरू, फुलमाला, अक्षता, धूप, नैवेद्यले हामीले कालीको पूजा गरिसकेका छौँ। र यतापट्टि अब हामी पूर्ण तान्त्रिक विधिबाट के गर्छौँ त, देउता बोलाउनको लागि तयारी छौँ। जहाँ देवी भगवतीको लागि चण्डीको किताब, उतापट्टि तपाईँको जट्ट नरिगोल, त्यहाँबाट चाहिँ फलफुलहरू, सयपत्री फुलको माला अनि तेल, जहाँ चाहिँ अब के हुन्छ त भन्दाखेरि नवदुर्गा देवी भगवती कालीको नाममा पूजापाठको लागि हामी पूर्ण तयारी छौँ। अब एकछिनपछि हामी तान्त्रिक विधिबाट के गर्छौँ त, देउता बोलाउँछौँ, कुल बोलाउँछौँ, बाह्य बोलाउँछौँ, थानी बोलाउँछौँ। र यतापट्टि जहाँ अखण्ड बत्ती बलिरहेको छ, यो अखण्ड बत्तीको लागि स्वयं पितृदेवतालाई, जहाँ पितृको चाहिँ चित्त बुझ्दैन, कार्यमा कहिले पनि सफल हुँदैन भने जस्तै हामीले यहाँ पितृको लागि बत्ती, यो चाहिँ 24 घन्टा बल्छ, जुन पितृको नाममा बत्ती बाल्दाखेरि सारा कार्य के हुन्छ, सफल हुन्छ। र आज पूर्णिमाको दिन यहाँ झकिधक छ श्रद्धालु भक्तजन, पूर्णिमा मात्र होइन, यहाँ जहिले पनि के हुन्छ त भन्दाखेरि यो यहाँ जहिले पनि तपाईँको बत्ती बल्छन्, जहिले पनि तपाईँको यत्तिकै नै हुन्छ। यहाँ नित्य पूजा पनि बिहान हुन्छ, सन्ध्याकालको आरती पनि हुन्छ, अखण्ड बत्ती पनि यहाँ बलिरहेका हुन्छन्। र विशेष गरेर अब भक्तजनको लागि चाहिँ जुन यो एरिया छ, यो एरियाभित्र चाहिँ स्वयं भगवती काली हामी सबैका साझा होइन। अब यतापट्टि गएर चाहिँ तपाईँको भक्तजनको पितृको लागि र कुलको लागि चाहिँ छुट्टै सङ्कल्प गरेर बालेको बत्ती म तपाईँ सामु देखाउँछु। त्योभन्दा पहिला जुन यो अखण्ड बत्ती बलेको छ, यो एउटा अखण्ड बत्ती भगवती कालीको होइन, यो चाहिँ बोहरा वंशको पितृदेवताको लागि हो, यो प्राइभेट हो, यो मन्दिर कालीको सब तपाईँ हामी सबैको हो। यतापट्टि चाहिँ अब भक्तजनको, र आज पूर्णिमाको दिन म तपाईँलाई चाहिँ भक्तजनपट्टि लाग्दैछु र जुन ब्याकग्राउन्ड म तपाईँलाई देखाउँदैछु र हामी औषधि उपचार दिनका लागि यहाँ जुन औषधि छ, जसले गर्दाखेरि तपाईँको पुरानो ग्यास्ट्रिक, मैले टिभीबाट त्यही भन्ने गरेको छु, जसलाई चाहिँ हड्डी खेको छ त्यसको लागि निःशुल्क औषधि, र जसको तपाईँको चाहिँ जिउ झमझम गर्छ, पोल्छ उहाँको लागि र हामीले औषधि दिन्छौँ। औषधिको दृश्य पैसा लिएको हो कि होइन त्यो तपाईँले चाहिँ उहाँहरूबाटै बुझ्न सक्नुहुन्छ।
औषधि मैले पनि लिएँ, निःशुल्क रूपमा रहेछ। निःशुल्क भन्ने कुरो भर्खरै थाहा भयो, हो रहेछ नै, सत्य प्रुभ भयो।
र म तपाईँलाई सर्व देखाउँछु पूजाको बारेमा। र आज पूर्णिमाको दिनमा पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा दोलखा, रामेछाप, पोखरा होइन, सिन्धुपाल्चोक, बुटोल, भैरवा, ठाउँबाट आउनुभएको छ। यो त अहिले हामी मध्याह्नमा छौँ, अझ भरे बेलुका त योभन्दा झन् भिडमा भिड हुन्छ, किनकि अहिले त कतिपयको अफिस छ अनि कतिपय चाहिँ तपाईँको जागिरमा हुनुहुन्छ, तर बेलुका झन् अत्याधिकै के हुन्छ यहाँ भिड हुन्छ, जसको काम्ने छोप्नेका समस्याहरू यहाँ आइरहेका हुन्छन्। जो मेरो ब्याकग्राउन्डमा हजुरले देखिरहनु भएको छ, उपचारका लागि, आफ्नो कुललाई पूजा गर्नका लागि, आफ्नो कुलको आस्थाका लागि, देवी देवता बोलाउनका लागि, त्यो त तपाईँले अहिले सुन्नुहुन्छ र टिभीबाट पनि प्रत्यक्ष देख्नुहुन्छ। अब लागौँ भक्तजनको लागि। जब कुलको सबभन्दा ठुलो सम्पत्ति भनेको एउटा झाडी हुन्छ अनि दियो हुन्छ। कुल शिलामा विराजित हुनुहुन्न, दियो, कलश, झाडी अनि चम्मर र घन्टा, यी पाँच चिजमा स्वयं कुलको वास हुन्छ। र जब यहाँ तपाईँको झाडी छ, जब तपाईँको यहाँ कलश छ, जुन एउटा बिहाको कलश हुन्छ, जुन तपाईँको शङ्ख हुन्छ, जहाँ तपाईँको घन्टा हुन्छ, जहाँ चम्मर हुन्छ, चम्मर चाहिँ हामीले छोपेर राखेका छौँ किनकि जहिले पाए त्यसले निकाल्न हुँदैन भनेर। जब तपाईँको यो भयो झाडी भयो, यो भयो कलश भयो, यो भयो कलश भयो, यो भयो तपाईँको झाडी भयो, यो दियो हो। र तपाईँको यतापट्टि चाहिँ स्वयं सेती देवी जहाँ हृष्टवीरमा विराजित भएर बस्नुभएको छ, उहाँलाई हामीले आह्वान गरेर उहाँको नाममा पनि अखण्ड बत्ती, यो बत्ती चाहिँ तपाईँको 12 महिना 12 काल 24 घन्टा जुन अवस्थामा पनि बलिरहेको हुन्छ। तर यो बत्ती भनेको हामी सबैको बत्ती हो। कुरा बुझिरहेको होला। जुन बत्तीले गर्दाखेरि अन्धकारमा होइन, अन्धकारमा भएको मान्छेलाई उज्यालो मार्फत लाने, कार्यमा सफलता, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना टक्र्याउने र जो यहाँ आउनुभयो, जसले तेल ल्याउनु भयो यहीँ बल्छ, र जसले त्यहाँ तेल ल्याउनु भयो सेतीदेवीको नाममा बल्छ। त्यो मात्रै होइन, हामी गएका ठाउँ ठाउँमा पनि तेल छोडिदिने काम होइन, त्यहाँबाट गर्दा त्यहाँको पूजाको लागि के कमी छ, मन्दिरमा के कमी छ, रङ रोगनका लागि कमी छ कि, मन्दिर निर्माण गर्ने पनि पो छ कि, मन्दिर मर्मत गर्न पनि पो छ कि, त्यो त हामीले चाहिँ जय होस् टिभीको कार्यालयबाट हामी गएर विभिन्न ठाउँमा सहयोग गरेका र मन्दिरको निर्माण गरेको कार्य त तपाईँ सामु हामीले देखाएका छौँ। र मैले तपाईँलाई जोड्न खोजेको के हो भन्दाखेरि यसरी पनि हामीले घर पूजा गर्न सधैँभरि सक्दैनौँ, किनकि यो त एउटा मन्दिर हो, यो त एउटा धाम हो, जहाँ तपाईँको चाहिँ नित्य पूजाको लागि पनि गुरुदेव हुनुहुन्छ। यहाँ बिहान बेलुकै पूजा हुन्छ, मैले भनिहालेँ, रुद्रीपाठ हुन्छ यहाँ दैनिक, आज पूर्णिमा भए पनि नभए पनि जहिले पनि हुन्छ। यहाँ अखण्ड बत्ती भनेको यहाँ 24 घन्टा बलिरहन्छन्, जसले तपाईँ जो आए पनि यहाँ 4 जात 36 वर्ण, मेरो प्राइभेट हो यो, त्यो हुँदैन हामी कहाँमा, र मेरो यो जाति, म यो जाति, त्यो पनि हुँदैन। ब्रह्म जाति, क्षेत्री, वैश्य, शूद्र, चार जात जसले गरे पनि यो एउटा 4 जात 36 वर्णको साझा फुलबारी, र जसले यहाँ आएर पूजा गर्छ, जसको मनमा भक्तिभाव हुन पऱ्यो, र जसले तपाईँको फुल असित धुप ल्याउन नसके पनि, तेल ल्याउन नसके पनि यहाँ आएर हे भगवती काली, हे बाह्रमास कुलदेवता भनेर जसले दर्शन गर्छ, जसले मेरो कार्य सफल होस् भनेर दर्शन गर्छ, उसको कार्यमा सफलता, उन्नति, प्रगति र सोचे आँटे चिताएको कुरा पुग्छ। विशेष यो कुराको जानकारी गराएँ। र आज पूर्णिमा ठाउँ ठाउँमा धेरै ठाउँमा चाहिँ कुलका पूजा अनि कुल देवताको नाममा धुप धुवाँ शङ्ख घण्टा जहाँ गुन्जिन्छन्, जहाँ चण्डीका पाठ गुन्जिन्छन्, जहाँ आज गुरुदेवलाई टिको लाएर केही आफूले सकेको दान दक्षिणा दिइन्छ, जहाँ आज कन्याकेटीलाई केही दान दक्षिणा दिइन्छ र आफूले सकेको 5 रुपियाँ 10 रुपियाँ होइन, त्यो पनि सकेन टिको लाएर एउटा फुलको थुङ्गो, त्यो पनि सकेन टिको लाएर गुरुदेव सजाले शिर झुकाएर नमन गर्छ, कार्यमा ठुलो सफलता, उन्नति, प्रगति हुन्छ। शास्त्रको मान्यता पनि हो र कार्यमा सिद्धि हुने र स्वयं भगवती कालीप्रति हामीले यो मन्दिर परिसरमा बसेर, मन्दिर परिसरको क्षेत्रमा बसेर तपाईँ सामु यो दृश्य मैले देखाएँ। अब म यो कार्यक्रमलाई यहीँ खाँती राख्दै अब सम्पूर्ण श्रद्धालु भक्तजनलाई म औषधि दिने काम गर्छु र औषधि दिइसकेपछि अनि त्यहाँबाट जुन मैले तपाईँ सामु बोलिरहेको छु, मैले के बोलेँ, पूजापाठ गराएँ र त्यहाँबाट गएर चाहिँ औषधि दिएँ र भक्तजनलाई आज पूर्णिमाको दिन भगवती कालीको मन्दिरमा सबैले लाइनबद्धले के गराइयो, दर्शन गराइयो। यो दर्शन गराएको हो कि होइन, र त्यहाँबाट गएर तपाईँ औषधि उपचार निःशुल्क हो या पैसा हो, र जय होस् टेलिभिजनको कार्यालयको पूर्णिमाको पूजा सिस्टम के प्राइभेट हो, आफ्नै हातले गर्न पाइयो या पाइएन, त्यो सत्य तथ्य प्रमाण रिपोर्टसहित हाम्रो कार्यालयबाट तपाईँ सामु देखाउने बाचाका साथ यस कार्यक्रमबाट अहिले बिदा हुन्छु। सबैको जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।